लामो समयदेखि टुङ्गो लाग्न नसकेको संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गो लगाउने छलफलले तीव्रता पाएको छ। द्वन्द्व समाधान भए पनि टीआरसीमा काम हुन नसक्दा पीडितहरूले प्रश्न उठाउने गरेका छन् भने यो विषयले राजनीतिक प्रणाली र नेताहरूमाथि चर्को घोचपेच समेत हुने गरेको छ। यस्तोमा संक्रमणकालीन न्याय सम्बन्धी काममा आयोगका पदाधिकारी नियुक्तिका लागि प्रमुख तीन दलका नेताहरूले फेरि सर्च कमिटी बनाउने सहमति जुटाएका छन्।
बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 को उपदफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष तथा सदस्यहरूको नियुक्तिको लागि सिफारिस समिति सर्च कमिटी गठन प्रक्रिया अगाडि बढाउन सम्माननीय प्रधानमन्त्रीज्यूले दुवै दलका नेताहरूसँग परामर्श गर्नुभयो र परामर्श बमोजिम अब सिफारिस समिति गठन गर्ने प्रक्रिया अगाडि बढ्छ।
सोमबारको बैठकमा टीआरसी बारे छलफल भनिए पनि अहिले प्रणालीमाथि उठेका प्रश्नमा समेत छलफल भएको बताइएको छ। तीन दलका शीर्ष नेताहरूले गरेको छलफलमा माओवादीबाट अध्यक्ष प्रचण्ड, नेता शक्तिबहादुर बस्नेतदेखि खिमलाल देवकोटा सहभागी थिए भने एमालेबाट अग्नि खरेल र कंग्रेसबाट सभापति शेरबहादुर देउवा र गृहमन्त्री समेत रहेका रमेश लेखक सहभागी रहे भने प्रधानमन्त्री केपी ओलीबीच नेताहरूको छलफल भयो। यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँग समेत लामो समय छलफल गरेको बताइएको छ। प्रचण्डले झण्डै 30 मिनट छलफल गरेका हुन्। यो भेटलाई अनौपचारिक भनिए पनि राष्ट्रपति र प्रचण्डबीच भएको छलफलमा गणतन्त्रमाथि उठेका प्रश्नमा माओवादी केन्द्रले चालेको अभियानको विषयमा समेत कुराकानी भएको बताइन्छ। पछिल्ला दिनहरूमा राजतन्त्रको हल्ला फिजाउनेहरू बढेको भन्दै नेताहरूले दिन प्रतिदिन सक्रियता बढाएको देखिन्छ। यता लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको बलियो खम्बा संविधान सभा परिषद नेपालले पनि व्यवस्थामाथिको खतरातर्फ सचेत गराउँदै सशक्त प्रतिवादका कदमतर्फ आह्वान गरेको छ। संविधान सभा परिषद नेपालले अराजक गतिविधिका कारण अस्थिरता सृजना भएको समेत बताएको छ। सोमबार सिंहदरबारमा परिषदले पत्रकार सम्मेलन गर्दै अहिले देखाएका अराजक गतिविधिले राजनीतिक अस्थिरता सृजना गरेको ठहर गरेको हो। अराजक गतिविधिका कारण राजनीतिक अस्थिरता सृजना भएको, लोकतान्त्रिक संस्थालाई कमजोर बनाउने र नेपाली समाजलाई विखण्डन गर्ने षड्यन्त्र भइरहेको आरोप परिषदको छ। राजावादीहरूको प्रदर्शनप्रति इङ्गित गर्दै संविधानको मर्म र भावना विपरीत संवैधानिक व्यवस्थामाथि नै हमला गर्ने काम भएकाले प्रतिवाद गर्न परिषदले आग्रह गरेको छ। नेपालको लोकतन्त्र बलिदान, सङ्घर्ष र नेपाली जनताको अभिमतबाट स्थापित भएको भन्दै लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नु सबै नेपालीको कर्तव्य भएको, नेपालमा गणतन्त्र स्थापना गर्नु केवल व्यवस्थागत परिवर्तन मात्र नभई ऐतिहासिक परिवर्तन रहेको जिकिर संविधान सभा परिषद नेपालको छ।
संविधानमाथि यदाकदा प्रश्न उठ्ने गरेको र संविधान निर्माणकर्ताहरू हामीहरू सबै एउटै फोरममा आबद्ध भएर सबै संविधान सभाका सदस्यहरूको संविधान सभा परिषदभित्र आबद्धता रहेको छ र सबैले हामी एकताबद्ध भएर यो संविधानको संरक्षण, प्रवर्धन, विकास र विकासको निम्ति कटिबद्ध भएर अगाडि बढिरहेका छौँ। त्यो सन्देश प्रवाहित गर्नको निम्ति र हाम्रा धारणाहरू सार्वजनिक गर्नको निम्ति हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ।
राजनीतिक दलहरूले व्यवस्थामाथि गरेको खेलवाड र सुशासनको कमजोर अवस्थाकै कारण अहिलेको अवस्था आएको हो भन्नेमा दुई मत छैन। त्यसैले पनि अब राजनीतिक दलहरू केवल छलफलमै औपचारिकता निभाउने भन्दा सच्चिनेतर्फ अग्रसर हुनेतर्फ ध्यान दिने कि? न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।